अब यस्तै उतै भयो है। प्रेरितको पुस्तकमा आउनुहोस्। प्रेरितको पुस्तक 2 अध्याय 42 पद पढिदिनुहोस्। प्रेरितको पुस्तक 2 अध्याय 42 पद।
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा,
अनि तिनीहरू प्रेरितका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा
सङ्गतिमा, रोटी भचाइमा, र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी वचन अगुवाईको लागि हामी प्रार्थना गरौँ, सहायता मागौँ है। प्रेमी अनुग्रहकारी प्रभुजी, हामी आएका छौँ प्रभुको चरणमा। आज हप्ताको अन्तिम दिन, नेपालको संविधानमा बिदा परेको कारणले आजकै दिन मण्डली भेला भइकन आज मण्डली आराधना उपासना गर्दै मेजबाट सहभागी हुँदै आज यसरी हामी यो सेवा सम्पन्न गर्नको लागि हामी भेला भएका छौँ। त प्रभुजी, आजको यो अन्तिम घडीमा मुख्य सन्देशको लगावमा, मेन मेसेजको लगावमा प्रभुजी यस तुच्छलाई भार लगाइएको कारणले गर्दा आज प्रभुको वचन लिएर उभिनु परेको छ। प्रभुको वचन लिएर उभिने लायकको म व्यक्ति नभए पनि प्रभुले आफ्नो अनुग्रहमा समयमा बचाइकन मण्डलीमा आफ्नो यसरी लोकहरूसँग यसरी मिलिकन सङ्गति गर्दै आज मण्डलीको आज क्रमअनुसार आज पाएको भारहरू आज वहन गर्नुपर्ने भएको कारणले आज यसरी प्रभुजी यो वचन लिएर उभिनु परेको छ। त प्रभुजी, म आफ्नो सम्पूर्ण भुल भुलाइतीहरू, दोष गल्ती पापहरू मानिँदै फेरि पनि पश्चातापी हुँदै प्रभुको चरणमा आएको छु। आज फेरि पनि पश्चातापी हुन्छु। मेरो सबै भुल दोष पापहरू क्षमा गरी बहुमूल्य रगतले धोई शुद्ध पवित्र पार्नुहोस्। र आज मलाई फेरि पनि प्रभु क्रुसको छहारीमा लुकाई आज आफ्नो लोकहरूको माझमा प्रभु आफै प्रकट हुनुहोस्। आज आफ्नो लोकहरूलाई, मण्डलीलाई, मलाई के आवश्यकता छ, के खाँचो छ, प्रभुले प्रशस्त मात्रामा दिने काम गर्नुहोस्। आजको भाग आज प्रभुले हामीलाई दिनुहोस्। आज प्रभुजी मेरो कमजोरी, मेरो दुर्बलता, मेरो मूर्खताको कारणले आज मण्डलीलाई हानि हुनबाट जोगाउनुहोस्। प्रभुजी दया अनुग्रह गर्नुहोस्। आज बोल्दा हुँदै आज प्रभुले अनुग्रह गर्नुहोस्, सुन्नेहरूलाई आशिष दिनुहोस्। दया चाहँदै बिन्ती धन्यवाद सहित चढाउँछु मसीह राजाको नाममा। पिताले स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
ल फेरि पनि यो पढिदिनुहोस् त 2:42लाई।